हेलो, जय मसीह, नमस्ते सबैलाई। आज फेरि अर्को जग्गामा आएका छौँ। यहाँनिर दुईजना साथीहरू छन्। अब यो बाटो कस्तो छ, यो ओट्टावामा रहेको घुम्ने जग्गाहरूमध्येको एउटा हो। यो बाटो यहाँनिर गाडी यता राख्यौँ। अब यहाँ गाडी पार्क गरेर अब यहाँदेखि उँधो लाग्नुपर्ने हुन्छ। अनि यो ओट्टावामा रहेका धेरै पार्कहरूमध्ये हिँड्ने ठाउँहरूमध्येको एउटा हो। अब यहाँ के के छ भन्दाखेरि यो जङ्गलमा चाहिँ यो वनभित्र पाइने यो खालको जनावर पाइन्छ भनेको रहेछ। अनि यो हरियो भेगुतो चाहिँ, हरियो भेगुता चाहिँ अनि के अरे च्याउमाथि बसेको छ हौ, च्याउमाथि पो बसेको छ।
हौ स्याल पो पाउँछ क्या हौ।
अनि हामी हिँड्ने अहिले हामी यो पार्किङमा छौँ, अहिले 18 नम्बरको पार्किङमा। You're here भनेपछि यहाँ। अब हामी चाहिँ यता गएर उँधो गएर यसो घुमेर यसो घुमेर यसो घुमेर यसो घुमेर यहाँ आउँछौँ। त्यस्तो घुम्ने जग्गा छ।
एक घन्टा चाहिँ लाग्ने
अनि यहाँनिर यस्तो जनावरहरू, पङ्क्षीहरू, यो गिस होला, यो चाहिँ के हो, भालु, यस्तोहरू चाहिँ यो वनभित्र पाइन्छ। अब यो ठाउँमा यहाँनिर के के छ, नोटिस बोर्डहरू छन्। अनि विशेष गरेर जङ्गलभित्र हिँड्ने ठाउँ चाहिँ यस्तो लेखेको हुन्छ, ग्रिन बेल्ट, ग्रिन बेल्ट भनेर लेखेको छ। अनि यहाँदेखि पसियो, यहाँदेखि पसियो, यहाँनिर यसो गार्बेज के के मैला धैला छ भने यसो खाएको कुराहरू यो बिनमा लाउने रहेछ। यहाँ चाहिँ यस्तो गरेर यसरी। अनि यता वासरुम, दिसा पिसाब लाग्यो भने अनि यहाँनिर छ। यो बाटो भएर यो छोटो बाटो हो, 1 घन्टा हिँड्न पाइन्छ। यो चाहिँ छोटो। यो देखिएको चाहिँ थिङ्गुरे सल्लाह भनिन्छ। यसलाई दियालो बनाउँदा पनि हुन्छ। यसलाई गेडेर मसिनो टुक्रा टुक्रा बनाएर चाहिँ माटोमा गाड्यो भने चाहिँ यसको दियालो बनिन्छ। हाम्रो सुखदोष दाई आउँदै हुनुहुन्छ। यो बाटो जाने हो देब्रेपट्टिदेखि, अनि भरे आउँदाखेरि चाहिँ यताबाट।
यहाँ आइपुग्छ।
हजुर, यो चाहिँ आउने बाटो भरेको, अहिले जाने बाटो यता छ।
ए
अनि यहाँ साइनबोर्डहरू जङ्गलभित्र मान्छे हराउँछ भनेर यहाँ राखिदिएको छ।
चौवालिसबाट चलेर भरे 44मा आइपुग्छ।
यो त्यसरी हिँड्ने हो। यहाँदेखि उँधो जान्छौँ। फेरि यता गयो भने अर्कोमा जोडिन्छ। विशेष गरेर जङ्गलमा हिँड्दाखेरि चाहिँ यो रुट पहिलाउनु पर्ने हुन्छ। यो 44 रहेछ। 44को रुटमा गएर हामी 44लाई पछ्याएर जानुपर्ने हुन्छ। कहाँ कहाँ छ त्यो हेर्दै जानुपर्ने हुन्छ। आज चाहिँ 19 डिग्री छ, एकदमै उखुम छ, निकै गर्मी छ। घाम नलागे तापनि उखुम भएको छ।
आएको होला नि यो, होइन? यो बिरुवा सब रोपेको होला।
पहिला त रोपेको हो, पछि पछि आफै उम्रेको हो। अनि यहाँनिर यो खालको निङ्गुरो चाहिँ खानुहुन्छ भनेर मलाई थाहा थिएन। यो खानु हुँदो रहेछ। यो रातो पनि होइन, यो त कालो पो हुन्छ। यो चाहिँ मखमाली नै हो, तर जङ्गलमा हुन्छ हौ।
जङ्गली
जङ्गली मखमाली यस्तो हुन्छ। गनाउनु पनि राम्रो, उसको बास्ना पनि छ। यो सेतो पनि पो छ त, सेतो छ। यो के को फुल होला? सबै जङ्गली फुलहरू फुलेका छन्।
यहाँ पनि चुप्रुक चुप्रुक फुलेका छन्।
यो पनि हो,
यो के खालको हो? यो वनमा पाइने हरेक प्रकारका
यो बेग्लै छ। यो के फुल हो?
झारहरूले पनि आफ्नो कर्तव्य पालन गरेका छन्। यतिखेर फुल्नुपर्छ भन्ने हो नि त। यो मेपल हो। मेपलको टुप्पोमा चाहिँ रातो रातो भएर आयो। अब 2 महिनामा त पुरै रातो हुनु पर्यो नि त।
तपाईँको यहाँको तार थापेको छ है, भत्काएर आउनुहोस् है।
यो टाँड थापेको छ, यसलाई ट्रेल भन्छ। ट्रेलमा हिँड्नु पाइन्छ। यहाँ चाहिँ प्रशस्त मात्रामा चरी अमिलो पाइँदो रहेछ। यो चरी अमिलो हो नि त, चरी अमिलो, अमिलो रहेछ।
कहीँ छेउछेउसम्म हामी काट काट आराममा धार लाउनु।
यो चाहिँ नर्कट झार, यो मेपलको रुख हो।
तपाईँको उत्तिस यहाँ हेर्नुहोस्,
मेपल यहाँ छ, अनि उत्तिस यहाँ छ, यहाँ सानो बिरुवा, अनि यो चाहिँ जात उत्तिस चाहिँ यहाँ हो।
उत्तिस रहेछ। यो उत्तिस बिरुवा रहेछ।
रातो निङ्गुरो चाहिँ यहाँ रहेछ है। आम्मामामामा सबै हो। यो हेर्दाखेरि यस्तो खाइन्छ के जस्तो छ, तर कम त मिठो हुँदैन हौ निङ्गुरो चाहिँ नि। यहाँ बाटोको छेउ छेउ सबै रहेछ, मसिनो मसिनो हुन्छ तर मिठो हुन्छ यो निङ्गुरो। हुर्की गयो के गर्नु। बाउलाई चाहिँ एकदम हतार लागेको छ है आज। अब यो उहाँलाई मन नपर्ने जग्गामा आइयो। छिटो छिटो क्विक पिक भन्ने एउटा स्टोर छ, एमाजोन रिटर्न भएको चाहिँ त्यहाँ आउँछ, सस्तोमा पाउँछ। त्यहाँ जानुको लागि बुढा छिटो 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 अगाडि हिँड्नु हुँदैछ। हौ बाउ, क्विक पिक बन्द हुन्छ भनेर हो?
ढिलो भइसक्यो नि। तपाईँको 20 मिनट त अघि काटेको, 25 मिनट भयो यहाँ आइपुग्यो। तपाईँले 20 भन्नुहुन्छ नि,
तपाईँले त घडी हेर्दै हिँड्नु भएको विचारले चाहिँ क्विक पिक छिटो पुग्ने गर्नुभएको होला,
अलिक तोराले हिँड्नु मन लाग्छ नि, बिस्तारो होइन कि मजाले हिँड्यो भने पसिना आउँछ।
होइन? ओके,
हिँडेको पनि एउटा मजा आउँछ, बिस्तारै हिँड्यो भने पसिनै आउँछ। अनि अलिक पसिना निकाल्नुपर्छ नि त मजाले हिँडेर।
हिँडेको र बाघले हिँडेको मिल्दैन नि है।
अनि त्यसरी हिँड्यो भने चाहिँ अलिक जिउलाई राम्रो हुन्छ। अब यो लरङ लरङ गरेर बिस्तारै हिँड्यो भने चाहिँ यो त केही हो नि। हेर्नुहोस् है,
ल यहाँ हेर्नुहोस् त, यो झार एक किसिमको छ।
यो फुलङको झार, फुलङको
हाम्रो भुटानमा हुने सिस ए उत्तिस त्यो त हामीले दाउरा पुरै कचेट मारेर चाहिँ
जस्तो होइन रहेछ,
यो आँक हो, आँक हो।
जातै हो यो पनि।
यसको यसो दुई टुक्रा बनाउँदाखेरि यताबाट सेतो दुध आउँछ यसरी। हेर्नुहोस् है, लो बाबु, सेतो दुध खोइ को नि त।
यो चाहिँ के गर्नु भनेर भन्नु नि
असली निङ्गुरो चाहिँ यहाँ छ। यो चाहिँ असली हो, हुर्की गयो। यता पनि रहेछ।
चरी अमिलो खाएको अमिलो रहेछ। यो सबै हो।
यो मान्छे शक्तिशाली छ विद्वान मात्र तपाईँको यही हो,
त्यो त दुई नम्बरी काम भन्नु मिलेन।
मिल्दैन होला नि। हो, झार उखालेर खाँदा पनि दुई नम्बरी नै होला नि। यो पनि फरेस्टको झार हो। यहाँ रहेछ नि सबरेको,
चरी अमिलो।
नखानुहोस् है, तपाईँलाई पनि फेरि
अब चाहिँ हामी दोबाटोमा आइपुग्यौँ। अघि यहाँ माथिदेखि आएर यस्तो गएका थियौँ, यता गएका थियौँ। अहिले चाहिँ यताबाट निस्क्यौँ होइन त?
यहाँबाट पस्यो।
हजुर,
यहाँ निस्किनु भनेको कुरा त 45 मिनट 50 मिनटमा यहाँ निस्क्यो।
होइन है,
अब किनभने मेरो हातमा घडी
तपाईँको घडीमा फास्ट जान्छ।
1:25मा गएको 2:15मा निस्क्यो। उहाँले 20 मिनट भन्नुहुन्थ्यो, 20 मिनट भन्ने ठाउँमा लगभग 1 घन्टा लाग्यो। उहाँले यति साह्रो हामीलाई तपाईँको हो यो चाहिँ
यो चाहिँ बेथु साग हो।
खानेकुरा।
बेथु साग यहाँको मान्छेले चाहिँ यो क्यानाडामा चाहिँ नखाँदो रहेछ क्या हो, बजारतिर किन्नु पनि पाइँदैन। यसलाई गुस फुट भन्छ।
कुदनाबारीमा सँगै बसेको साथी लोपेन सरसँग आज एक फोनको जङ्गल घुम्नको लागि उहाँले ल्याउनु हो। उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यसो बुढाखाडा मान्छेलाई हिँडाउनु हो, यसो एक्सर्साइज बनाउनु हो। धेरै उहाँले हामीलाई यसरी डुलाउनु घुमाउनु गर्नुहुन्छ जङ्गलमा। अनि भएन फेरि यसो बजारतिर पनि लानुहुन्छ कोही कोही बेला,
आज पनि जान्छौँ।
चिया खानु चिया होटलमा पनि लानुहुन्छ, टिम होटल हुँदो।
अन्तिममा जय भुटान भन्नुहोस्।
अन्तिममा अब के भन्यो भने जय मसी, नमस्कार सबैलाई भनेर यहीँ राख्दछु मेरो दुई शब्द।
ल ल म आज अब यसरी घुम्नु आइयो, भाइले घुमाउनु ल्याउनु भयो होइन। आज नयाँ ठाउँमा यसरी हामी घुम्यौँ।
यो चाहिँ नघुमेको ठाउँ हो,
हामी तिन भाइ आएको छौँ, भाइ अङ्कल म तिन भाइ आएको छौँ। घुमिवरी हामी अब यहाँ फर्किने आँट्दैछौँ।
अब
जय मसीह सबैलाई। ल।
घुमी पनि भइहाल्यौँ हो। भोलि पर्सि कहाँ पुग्छ र कहाँबाट के हुन्छ भन्ने कुरो थाहा छैन।
हजुर हजुर। अब हामी यहाँबाट बिदा लिन्छौँ।
आजलाई यति नै।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि सबैलाई धन्यवाद भन्दै बिदा लिन्छौँ। हवस् त, नमस्ते, जय मसीह।
जय मसीह।